दर्शकवृन्द, अहिले सत्सङ्ग कार्यक्रम सम्पन्न भइसकेको अवस्था छ। यहाँ सत्सङ्ग सुन्नको लागि आउनुभएको एकजना व्यक्तिसँग मैले थोरै कुराकानी गर्ने कोसिस गरेँ अहिले। हजुर नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ मिना प्रधान हो। म चाहिँ अहिले लोकन्थलीबाट आएको यहाँ सत्सङ्गमा।
आज चाहिँ यो ग्यालेक्सी होइन ज्ञानेश्वरमा चाहिँ सत्सङ्ग सुन्न आउनुभयो होइन, के को सत्सङ्ग हो, के थाहा पाउनुभयो, के थाहा पाएर आउनुभयो?
हाम्रो जगतगुरु सन्त रामपालजी गुरुजीको सत्सङ्ग चाहिँ सुन्नको लागि आएको हामी। उहाँले चाहिँ अब यो सबै ठाउँमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ गरिब दुखी जसको कोही असहाय छ यस्ता असहायहरूलाई चाहिँ सहायता गर्नुहुने भएको र उहाँले हरेक ठाउँमा गरिब कोही नभएको विपन्न वर्गहरूलाई पनि अब रोजीरोटी, खाना कपडा, घाँस बाँसको चाहिँ सम्पूर्ण व्यवस्था गरिदिनु भएको छ अहिलेसम्म।
तपाईँ पनि सन्त रामपालजी महाराजको अनुयायी हो?
हजुर हजुर,
नाम दीक्षा लिइसक्नु भएको?
नाम दीक्षा चाहिँ लिएको छुइनँ, मेरो अब श्रीमानले चाहिँ लिइसक्नुभयो, म चाहिँ अब लिन बाँकी हो।
ए, भनेपछि तपाईँलाई चाहिँ यो मार्गको विषयमा चाहिँ थोर बहुत जानकारी पहिलेदेखि थियो।
हजुर, अलिअलि मैले पहिला नै उ गरेको थिएँ, यहाँ आएर अझ बढी नै मैले अध्ययन गरेँ यो विषयमा।
नाम दीक्षा नलिनुको कारण चाहिँ के हो नि, अब जानकारी हुँदा हुँदै पनि?
होइन, लिन त लिने हो, अब अलि पछि, अब भर्खरै मेरो श्रीमानले लिनुभएको, म चाहिँ अलि 2-4 दिन पछाडि लिने।
यो सन्त रामपालजी महाराजजीले अहिले जुन ज्ञान प्रचार गरिरहनु भएको छ नि, त्यसमा चाहिँ सबभन्दा मन परेको कुरा चाहिँ तपाईँलाई के लाग्यो?
मलाई चाहिँ अब गुरुजीले जो दुखीहरू छन्, जो असहायहरू छन्, त्यस्ताहरूलाई चाहिँ अब उहाँले सबै कुराको व्यवस्था गरिदिनु भएको छ। सबभन्दा राम्रो नै उहाँको त्यही नै राम्रो लागेको त्यो काम।
अनि यसमा जोडिसके पछाडि के लाभ हुन्छ भनेर चाहिँ तपाईँले सुन्नु भएको छ?
अब आफूलाई आफ्नो अब जति पनि दुःख कष्टहरू छन्, मनको पीडाहरू छ, त्यस्तोहरू चाहिँ सबै सम्पूर्ण हटेर जाने, समाप्त हुने, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हुन्छ ल, जानकारीको लागि धन्यवाद।